अब यसपछि हामीले अर्को निकालौँ, 45 डिग्री कसरी बन्छ त। 45 डिग्री भनेको हामीलाई थाहा छ कि 0 plus 90 degree divide by 2 भनेको के हो, 0 र 90 डिग्रीको बिचमा के एङ्गल छ, 45 डिग्री छ है। 0 plus 90 90, 90 divide by 2 भनेको 45 डिग्री। अब यसरी हामीले के थाहा पायौँ भन्दाखेरि यो चुच्चो भाग चाहिँ कहाँ कहाँ राख्नुपर्ने रहेछ, एकचोटि चाहिँ 0 डिग्रीमा, 0 डिग्रीबाट एउटा आर्क लिनुपर्ने रहेछ, त्यसपछि 90 डिग्रीबाट, 90 डिग्रीबाट त अघि भर्खर हामीले लिइहाल्यौँ, यहाँ छँदैछ 90 डिग्री भनेको है। यहाँबाट तपाईँले अर्को आर्क लिनुपर्छ, यहाँबाट लिएर तपाईँले दुइटालाई मिट हुने गरी, अझै भेट भएन है, भेट हुने गरी चाहिँ तपाईँले एउटा काट्नुपर्छ। भनेपछि यो एङ्गल चाहिँ कति बन्यो हाम्रो, 45 डिग्री बन्यो, 45 डिग्री पनि भयो। अब हामीले के निकाल्नु भन्दाखेरि 105 डिग्री निकालौँ। 105 डिग्री तपाईँको गेसमा चाहिँ कुन कुनको बिचमा होला है, यो 60 भइहाल्यो, यो हामीलाई थाहा छ, यो 45 डिग्री, यो लेख्ने चाहिँ यहाँ हो तर मैले यहाँ सजिलोको लागि लेखेको है, यो 90 डिग्री हो, यो 120 डिग्री हो है। अब हामीले 105 के के को बिचमा होला तपाईँलाई लाग्छ है, 45 र 60 को बिचमा हो 105, होइन पक्कै पनि। 60 र 90 को बिचमा हो, होइन। 90 र 120 को हो, हुनसक्छ, ठ्याक्कै यही दुइटाकै बिचमा देखिरहेको छ है। अब 90 र 120 को बिचमा हेरौँ है त, यसलाई डिभाइड गरेर यसलाई दुइटालाई जोडेर डिभाइड बाई 2 गर्दाखेरि 105 आयो भने यही एङ्गल हो भन्ने थाहा हुन्छ है त। चेक गरौँ है त, 120 र 90 हामीले जोड्दाखेरि कति हुन्छ भन्दाखेरि 210 हुन्छ। 210लाई 2ले डिभाइड गर्दाखेरि 105 डिग्री आयो। भनेपछि यो दुइटाकै बिचमा रहेछ, के के को, 120 र 90 को। अब 90 र 120मा हामीले यो चुच्चो राख्नु पर्यो है, यो चुच्चो कहाँ राख्नु पर्यो, 90 र 120।